ॐ श्री परमात्मने नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ श्रीमदहंसं समारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ जय जय श्री राधे। राधे राधे। समाज परिवर्तनमा हाम्रो आवाज, हाम्रो अभियान रेडियो काउसती 102.6 मेगाहर्जको दैनिक बिहानी प्रस्तुति कार्यक्रम हाम्रो आजमा तपाई सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित गोपाल शरण पोखरेल। यो कार्यक्रममा रेडियो काउसती सँगसँगै विभिन्न माध्यमहरू मार्फत तपाईले सुन्न र हेर्न पनि सक्नुहुन्छ। हामी यस कार्यक्रममा फलित ज्योतिष विज्ञानले के भन्छ, तपाईको आजको दिन के कसरी व्यतीत रहनेछ, हामीले तपाईहरूलाई तिथि, मिति, ग्रह गोचर र साइतहरूको जानकारीका साथसाथै 12वटा राशिहरूको फल पनि जानकारी गराउने गर्दछौँ। आज मिति 2081 साल माघ महिनाको 1 गते मंगलबार, कालयुक्त नाम संवत्सर उत्तरायण शिशिर ऋतु श्री शालिवाहनीय साके 1946 विक्रम सम्वत 2081 नेपाल सम्वत 1145 इस्वी सम्वत 2025 जनवरी महिनाको आज 14 तारिक रहेको छ। मंगलबार आज प्रतिपदा तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 51 घटिका 42 पला रहेको छ भने रात्रिको 3 बजेर 39 मिनट जाँदासम्म प्रतिपदा तिथिमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त भने द्वितीय तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज पुनर्वसु नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 9 घटिका 44 पला रहेको छ भने बिहानको 10 बजेर 51 मिनट जाँदासम्म पुनर्वसु नक्षत्रमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त तिष्य नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज विष्कुम्भ नामको योग परेको छ। 52 घटिका 47 पला रहेको छ भने बालवकरण 21 घटिका 59 पला रहेको छ। आनन्दादि योगमा आज स्थिर नामको योग परेको छ। आजको दिनमान रहेको छ 26 घटिका 16 पला रहेको छ। आज सूर्योदय बिहान 6 बजेर 58 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 28 मिनट जाँदा हुनेछ। यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घटीपलाहरूको जानकारी हामीले तपाईहरूको माझ प्रस्तुत गर्यौं। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र आज कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् र वर्षका कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहने छन् भन्ने जानकारी हामी तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ।
आज माघ १ गते अर्थात् मकर संक्रान्तिको दिन आजबाट श्री सूर्यनारायण भगवान उत्तरायणमा प्रवेश गर्दै हुनुहुन्छ र सूर्यनारायण भगवान आज मकर राशिमा पनि प्रवेश गर्दै हुनुहुन्छ। त्यसैले आज मकर संक्रान्ति पनि भनिन्छ, अर्थात् माघे संक्रान्ति पनि भनिन्छ। त्यस्तै गरेर आज विभिन्न ठाउँमा विभिन्न धार्मिक स्थलहरूमा आज मकर संक्रान्तिको आज ठुलो मेला लाग्ने, माघी मेला पनि लाग्ने र माघी स्नान पनि गरिने परम्परा छ र गरिन्छ। त्यस्तै गरेर चन्द्रमा आज कर्कट राशिमा भ्रमण गरिरहेका छन्। श्वेत वर्णका चन्द्रमा अर्थात् सेतो रङका चन्द्रमा रहेका छन्। आज उत्तर दिशाको चन्द्रमा रहेका छन्। आज वर्षक उत्तर या पश्चिम दिशाको साइड गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ भने वर्षका पूर्व या दक्षिण दिशाको साइड गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ। त्यस्तै गरेर मङ्गल कर्कट राशिमा भ्रमण गरिरहेका छन्। बुध धनु राशिमा नै भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर बृहस्पति वृष राशिमा, शुक्र कुम्भ राशिमा र शनिश्चर पनि कुम्भ राशिमा नै भ्रमण गरिरहेका छन्। राहु मीन राशिमा र केतु कन्या राशिमा, यी ग्रहहरू यी राशिमा भ्रमण गरिरहेका छन् र यो दिशाको लागि साइड गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् र वर्षको यो दिशाको साइड गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहन सक्ने छन् भन्ने जानकारीका साथसाथै अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ। राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिन भाग्यले तपाईलाई राम्रो साथ दिने देखिएको छ भने नयाँ कार्यको सुरुवात गर्दा तपाईलाई राम्रो सफलता पनि मिल्न सक्ने देखिएको छ। धर्मप्रति तपाईको आस्था, सद्भाव र सद्विश्वास पनि तपाईको बढ्दै जाने देखिएको छ भने पुराना मित्रजनहरूसँग तपाईको भेटघाट र मनोरञ्जनमा नै तपाईको दिन र समय पनि व्यतीत हुन सक्ने देखिएको छ। विद्यामा भने केही कडा परिश्रम र मेहनत गर्नुपर्ने देखिएको छ। वृष राशि हुनेहरूको लागि आजको दिन पारिवारिक भेटघाट हुन सक्ने देखिएको छ। विद्या क्षेत्रमा राम्रो प्रगति हुँदै जान सक्ने देखिएको छ भने तपाईले मेहनत गरे अनुसारको प्रतिफल पनि राम्रो प्राप्ति हुने देखिएको छ। तपाईको सानो प्रयासले पनि ठुलाभन्दा ठुला कार्यहरू सहजै रूपमा पनि बन्न सक्ने देखिएका छन्। हिजोसम्म रोकिएर बसेका कार्यहरू तपाईको राम्रोसँग बन्दै पनि जान सक्ने योग देखिएको छ। मिथुन राशि हुनेहरूको लागि आजको दिन रोजगारीका शुभ अवसरहरू तपाईलाई मिल्ने देखिएका छन्। आफ्नो राम्रो यसको कारणले गर्दा अगाडि धेरै राम्रो कार्य गर्ने पनि तपाईलाई हौसला र प्रेरणा समाजबाट मिल्ने पनि देखिएको छ। सोचेका कार्यहरू तपाईको सोचे अनुरूप नै सजिलैसँग पूर्ण पनि हुँदै जान सक्ने देखिएको छ भने स्वास्थ्यमा राम्रो देखिएको छ। तपाईका नयाँ मित्रजनहरू बढ्दै पनि जाने देखिएको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्य बिग्रिनाले भने तपाईले चिन्तित रहनु पर्ने देखिएको छ। नोकरी र सामाजिक कार्यबाट भने तपाईलाई राम्रो मान प्रतिष्ठा र इज्जत पनि मिल्न सक्ने देखिएको छ। विद्या क्षेत्रमा भने केही कडा मेहनत गर्नुपर्ने देखिएको छ भने कुटुम्बको कार्यमा तपाईको धन भने खर्च हुन सक्ने देखिएको छ। आर्थिक अवस्था भने तपाईको सामान्य रहने देखिएको छ। सिंह राशि हुनेहरूका लागि आजको दिन आँटेका कार्यहरू तपाईको सहजै रूपमा पूर्ण पनि हुन सक्ला। शत्रु समेत सक्रिय भएर तपाईलाई दुःख दिन पनि सक्ने देखिएका छन्। तपाईले नगरेका आरोपहरू, झुठा आरोपहरू तपाईले खेप्नु पनि पर्ने देखिएको छ भने तपाईको बोली र बाणीमा भने केही सजगता पनि अपनाउनु पर्ने देखिएको छ। पुरानो घाउ तपाईलाई अल्झिन सक्ला, निकै नै सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। कन्या राशि हुनेहरूका लागि आजको दिन आफ्नै बोलीको कारणले गर्दा तपाईलाई राम्रो सफलता पनि मिल्न सक्ने देखिएको छ। नयाँ मित्रजनहरू तपाईको बढ्दै जान सक्ने देखिएका छन् भने यस र कृतिको प्रशंसा पनि सुन्न पाइने देखिएको छ।
सोचेका कार्यहरू सजिलै रूपमा पूर्ण पनि हुँदै जान सक्ने देखिएका छन् भने धार्मिक कार्यमा तपाईँको मन र चित्त पनि जाने देखिएको छ। तुला राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा सोचेभन्दा बढी नै लाभ पनि उठाउन सक्ने देखिएको छ। आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्ने देखिएका छन्। विद्या क्षेत्रमा राम्रो प्रगति हुँदै जान सक्ने देखिएको छ भने तपाईँको बोलीको उचित ठाउँमा मूल्याङ्कन पनि हुन सक्ने देखिएको छ भने साझेदारी कामबाट भने मनज्ञ धन पनि आर्जन गर्न सकिने योग देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन विद्या क्षेत्रमा राम्रो प्रगति हुँदै जान सक्ने देखिएको छ। सन्तानबाट गरिएका कार्य तपाईँको लागि निकै नै राम्रो र उत्कृष्ट पनि हुन सक्ने देखिएको छ भने हिजोसम्म विश्वास गरेका व्यक्तिहरूबाट भने तपाईँलाई धोका पनि हुन सक्ला। निकै नै सावधानी अपनाउनुहोला। परिवारको सहयोग र सल्लाहबाट गरिएका कार्य तपाईँको लागि निकै नै उत्कृष्ट र फलदायक पनि रहन सक्ने देखिएको छ भने आज तपाईँको मनोरञ्जनमा केही समय भने व्यतीत हुन सक्ने देखिएको छ। धनुराशि हुनेहरूको लागि आजको दिन तपाईँको कार्यमा अभिभावकको ठुलो सहयोग र साथ पनि प्राप्त हुन सक्ने देखिएको छ। विद्या क्षेत्रमा भने खासै मन नजाला। मनोरञ्जनमा आज केही क्षण भने सहभागी पनि भइन सकिने देखिएको छ भने दाम्पत्य जीवन तपाईँको सुखमय र सुमधुरमय पनि रहन सक्ने देखिएको छ भने आज तपाईँको वैदेशिक योग पनि रहेको छ। मकर राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायबाट सोचेभन्दा बढी नै धन पनि आर्जन गर्न सक्ने देखिएको छ। नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट हुन सक्ने देखिएको छ भने आज स्वास्थ्यमा राम्रो सुधार हुँदै जान सक्ने देखिएको छ। आज तपाईँको नयाँ मित्रजनहरू पनि बढ्दै जान सक्ने देखिएका छन् भने नयाँ मित्रजनहरूको साथमा लामो दूरीको यात्रा पनि हुने योग देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन हिजोसम्म साथ छोडेका इष्टमित्रहरू तपाईँको सहयोग र साथ पनि माग्दै आउन सक्ने देखिएका छन्। घर परिवारको सल्लाह अनुसार कार्य गर्दा तपाईँलाई राम्रो पनि हुने देखिएको छ भने विद्या क्षेत्रमा भने अग्रस्थान पनि हासिल गर्न सकिएला। हिजोसम्म नबनेका कार्यहरू तपाईँको आज सजिलैसँग बन्न सक्ने देखिएका छन्। र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि हुनेहरूका लागि आजको दिन अनावश्यक साथीहरूको सङ्गतले गर्दा तपाईँको बढी खर्च हुन सक्ला। निकै नै सावधानी पनि अपनाउनु पर्ने देखिएको छ भने विद्या क्षेत्रमा भने अलिक कडा मेहनत गर्नुपर्ने देखिएको छ। आफ्नो मिठो बोलीको कारणले गर्दा मानिसहरू आकर्षित पनि हुन सक्ने देखिएका छन् भने यस र कृतिको प्रशंसा पनि सुन्न पाइने देखिएको छ भने नयाँ रोजगारीका सुअवसरहरू पनि तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। र यो सँगसँगै कार्यक्रम हाम्रो आजको निर्धारित समय सकिएको छ। भोलि फेरि यही समयमा भेट हुने बाचा गर्दै सहकर्मी सुनिता पौडेल मरासिनलाई धन्यवाद र तपाईँ सुन्ने र हेर्ने सम्पूर्णलाई धन्यवाद। भोलि फेरि यही समयमा भेट हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता युवा ज्योतिषी पण्डित गोपाल शरण पोखरेल बिदा भएँ। हस्त, जय जय श्री राधे।